नमस्कार साथीहरू, आज असार 11 गते बुधबारको नेप्सेको अपडेट र सोल्टी होटल लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से 2.33 अङ्कभन्दा बढी अङ्कले बढेको थियो, तर लास्ट 15 मिनेटको एभरेजिङले गर्दा 0.33 अङ्कले घट्दै 2600को एउटा स्ट्रङ मनोवैज्ञानिक रेखाभन्दा माथि बस्दै बजारले बन्द दिएको छ र आज कारोबार रकम भने हिजोको भन्दा हल्का बढेको छ। आज 5 अरब 94 करोडभन्दा माथिको कारोबार रकम परेको छ। बजारलाई किन यति साइडवेजमा जाँदैछ, किन बजार चाहिँ यस्तो मन्द भइराखेको छ, सुस्त भइराखेको छ, के छ बजारिया फन्डाहरू के छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बजार 2600कै लाइनबाट माथि जाला वा अझै तल जान सक्ने सम्भावना छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै आज सर्वाधिक बढ्न सफल सेक्टर होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ र यो सेक्टरतिर एउटा फन्डामेन्टलिस्ट कम्पनी सोल्टी होटलको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो होटल अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगातार 3 दिनसम्म यो घडीको सुई एउटै अङ्कमा रोकिराखेको छ। आज पनि 48.1 मा रोकियो, हिजो पनि 48.1 मा थियो र अस्ति पनि 48.1 मा थियो। यसबाट लगानीकर्ताहरू पुरै इन्डिसिजन बनिराखेका छन् भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ र लगानीकर्ता लामो समयदेखि न्युट्रल जोनबाट गुज्रिराखेका छन् भन्ने कुरा पनि हामीले तपाईँलाई बताउँदै आइराखेका छौँ भने आज नेप्से 0.01% मात्र घटेर 2600.20 अङ्कमा बन्द दिएको छ। सेन्सिटिभ घट्दै गर्दा फ्लोट चाहिँ बढेको रहेछ, सेन्सिटिभ फ्लोट इन्डिसिजन बनेको रहेछ। ब्याङ्किङ सेक्टर र ट्रेडिङ सेक्टर घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टरमा आज सबभन्दा बढी वृद्धि देखियो। 1.43% आज चाहिँ होटल एन्ड टुरिज्म सेक्टर बढेको रहेछ, जुन सेक्टरको हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। डेभलपमेन्ट हाइड्रो सेक्टर बढ्दै गर्दा फाइनान्स र माइक्रो फाइनान्स घटेको रहेछ। लाइफ र लाइफ बढ्दै गर्दा म्युचुअल फन्ड अदर, त्यस्तै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ अदर्स घटेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर चाहिँ आज घटेको रहेछ भने आजको दिनमा टप गेनरमा यो मोदी इनर्जी लिमिटेड रहेछ, टिपिसी रहेछ, पञ्चकन्या my hydro रहेछ, टिबिसिएल रहेछ, एमएचएनएल रहेछ, पिपिसिएल रहेछ, सिएचएल रहेछ, क्रिस्ट रहेछ, त्यस्तै गरी एमकेजेसी र युनियन हाइड्रो पावर लिमिटेड कम्पनीहरू आज टप गेनरमा रहेछन्। अधिकांश हाइड्रो पावर कम्पनीहरू टप गेनरमा रहेछन्। टप लुजरमा जोशी छ, हिमालयन पावर पार्टनर छ, दोर्दी छ, डेभेन्चर, सिन्धु, महामानुषी एउटा फन्ड रहेछ, बिएचडिसी भनेको बिन्दावासिनी, त्यस्तै गरी यो पिपुल्स हाइड्रो पावर र यो गरिमा विकास प्रमोटर सेयर चाहिँ आज टप लुजरमा रहेछ। टप टर्नओभरमा बुटवल पावर कम्पनी लिमिटेड रहेछ, त्यस्तै गरी एनआरएन रहेछ, रादी, सानिमा, चन्द्रागिरी, त्यस्तै गरी एनजिपिएल, युएनएचपिएल, पिपिसिएल, सिएसडिसी, सिङ्गटी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् र आज टप टर्नओभरको 10 नम्बरमध्ये दुईवटा मात्र अन्य सेक्टरका छन्, बाँकी 8वटा कम्पनी हाइड्रोकै टप टर्नओभरमा परेका छन् भने टप सेक्टरमा आज पनि हाइड्रो पावर नै छ। 3 अरब 66 करोडभन्दा माथिको कारोबार छ। Investment, commercial, hotel and tourism, manufacturing, development, life, other, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा बुटवल पावर, त्यसै गरी छिलेमे, एमइएल, चन्द्रागिरी लगायतका कम्पनीहरू आज चाहिँ टप कन्ट्रिब्युटरमा रहेछन् भने यो मेरो लगानीले एउटा नयाँ फिचर थपेको छ, हिट म्याप भन्ने फिचर। यदि तपाईँहरूले मेरो लगानीको data analytics, news letter, AI chart subscribe गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोड्न चाहँदै हुनुहुन्छ भने तपाईँले तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने यी हरेक प्रडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा अझ 58 को सेल रहेछ, 42 सेल रहेछ, 34 सेल, 45 बाई 38 बाई 57 सेल, 62 बाई 48।
बाई 49 सेल र 44 बाई रहेछ। आज 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ र आज बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 50-50 छ, डिमान्ड र सप्लाई बराबर छ, बीपी छ भन्ने कुरा तपाईहरु समक्ष राखिसकेपछि आजको दिनमा हामीले नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज पनि क्यान्डल चाहिँ indecision doji candle, neutral doji candle formation गरेको रहेछ र 0.33 अङ्कले आज नेप्से इन्डेक्स घटेको छ, 0.01% मात्र घटेको छ र बजार एउटा स्ट्रङ सपोर्ट जोनमा छ। 2580 देखि 2610 को एरियालाई हामीले नयाँ एउटा सपोर्ट जोन बनाएका छौँ, किन भन्दा धेरै समय यो 2929 को हाई चुमिसकेपछि पनि यही लेभलमा एकचोटि बटम लगायो, दुईचोटि बटम लगायो, तीनचोटि बटम लगाइसक्यो, ट्रिपल बटम लगाएर अब बजार माथि जाने तर्खर गर्दैछ। लगानीकर्ताहरू पुरै इन्डिसिजन बनेका छन्, अनिर्णित बनेका छन्। किन अनिर्णित बनेका छन् त भन्दाखेरि अहिले यो असारे महिना हो। असार महिनामा सामा ब्याज ट्याक्सको जोहो गर्नुपर्ने ठुला लगानीकर्ताले काहीँ असारको अन्तिमतिरबाट भीषण सेल आउने त होइन भनेर किन्न खोजेका लगानीकर्ताहरू पनि पर्खर हेरकी अवस्थामा छन्। अब ठुला लगानीकर्तालाई पैसाको जो गर्नुपर्ने भएको हुनाले आक्रामक रूपमा सेयर किनिराखेका छैनन्, त्यसले गर्दा कारोबार रकम पनि खुम्चिएको छ र सेयर कारोबार पनि एकदमै मन्द बनिराखेको छ, सुस्त बनिराखेको छ र आउने साउनदेखि बजारको लागि एकदमै सुनौला दिन सुरु हुँदैछन्। किन भन्दा आज मात्र राष्ट्र बैंकका गभर्नरको सम्पत्ति विवरण प्रकाशन भएको छ, जुन सम्पत्ति विवरणमा उनले 14 लाख भन्दा बढी किता त सेयरै होल्ड गरेर बसेका रहेछन्। अनि सेयर बजार मैत्री गभर्नर भनेर चिनिसकेका छन्। त्यति धेरै सेयरमा लगानी भएका गभर्नरले पक्कै पनि सेयर बजार मैत्री मौद्रिक नीति ल्याएर लगानीकर्ताको नजरमा हाई हाई बन्नेछन् र सेयर बजारलाई यही बटमबाट बुलिस लयमा लानको लागि उनले महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने आशामा हामी लगानीकर्ता बसिराखेका छौँ। एउटा प्रमुख कारण त्यो पनि हो, मौद्रिक नीतिको अवस्था कस्तो हुने हो, कस्तो आउने हो भनेर पनि लगानीकर्ताहरू पर्खर हेरको अवस्थामा ठुला लगानीकर्ताहरू बसेको अवस्था देखिन्छ। त्यसै गरी अब फोर्थ क्वार्टरको रिपोर्ट आउँछ, जुन रिपोर्टबाट कुन कम्पनीले कति डिभिडेन्ड दिन सक्छ भनेर आकलन गर्न सकिन्छ। अब धमाधम साउन लागेपछि रिपोर्टहरू प्रकाशन हुने, त्यसलाई पनि पर्खेर बसेको अवस्था हुन सक्छ। यी विविध कारणले गर्दा अहिले बजार सुस्त गतिमा, मन्द गतिमा चलेको जस्तो हामीलाई लागिराखेको छ। अब साउन लागेपछि र यसको अन्तिमतिरबाट बजारले एउटा लय समात्दै अगाडि बढ्नेछ भन्ने हामीलाई लाग्दछ र यही लेभल, यही 2580 देखि 2610 को लेभल अहिले स्ट्रङ के हो त भन्दाखेरि अहिलेको तत्कालको स्ट्रङ सपोर्ट हो। यो सपोर्ट जोन तपाईले देख्न सक्नुहुन्छ, यहाँ B3 लगायो, यहाँ B2 दुई पटक लगाएको छ, यहीँ डब्लु प्याटर्न बनाएर गएको थियो, यहाँ भयो। तपाईलाई गन्ने एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि यही लेभलमा सपोर्ट लियो, पाँचचोटि, छचोटि, सातचोटि यहीँ लियो, त्यस्तै गरी आठचोटि यहीँ लियो, यता चाहिँ आठचोटि सपोर्ट जोन बनाएको यो एरिया, एकचोटि रेसिस्टेन्स जोन, दुईचोटि रेसिस्टेन्स जोन बनाएको यो एरिया अहिलेको लागि के हो त भन्दा नेप्सेको लागि स्ट्रङ सपोर्ट जोन हो भनेर हामीले भन्न चाहन्छौँ भने यहाँबाट बजार उठ्यो भने त्यस्तै गरी एउटा स्ट्रङ रेसिस्टेन्स जोन पनि छ। हामीले SR1 भनेर लेखेका छौँ। SR1 भनेको स्ट्रङ रेसिस्टेन्स 1 जुन 2760 देखि 2800 को लेभलमा छ। यो क्यान्डल त्यहीँ ठोकिएर झऱ्यो, यतातिरका क्यान्डल पनि लगभग त्यही लेभलमा छन्। अझ 2740 देखि 2800 को लेभल एकदमै स्ट्रङ के छ भन्दा रेसिस्टेन्स छ। यता पनि त्यही ठोकिएर झरेको थियो, यहाँ पनि त्यही ठोकेर तल आएर नि बल्ल बाउन्स ब्याक भएको थियो। यो लेभल रेसिस्टेन्स हो अहिलेको नेप्सेको लागि। यो लेभल के हो त भन्दाखेरि सपोर्ट जोन हो भनेर हामीले यहाँबाट जानकारी गराइसकेपछि अब फिबोनाचीको यो हाईबाट अहिलेको यो क्यान्डलको लोमा रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि जबसम्म नेप्से इन्डेक्सले 2628 भन्दा माथि गएर क्लोजिङ दिन सक्दैन तबसम्म यो टुल्स जुन छ यो फिबोनाचीको टुल्सले बाई सिग्नल दिँदैन। अहिले चाहिँ लगानीकर्ताहरू इन्डिसिजन छन् र नन ट्रेडिङ जोनमा छन्। यो रेड जोन भनेको नन ट्रेडिङ जोन हो। जब यो एरियालाई काट्छ, यही एरियामा यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि रहेछ, त्यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्छ। त्यस पछाडि बजारले वेज समात्न सक्ने सम्भावना हुन्छ र सपोर्ट जोन भनेको त अब यही लेभल भयो जुन हामीले अगाडि पनि देखाइसक्यौँ। त्यसकारण बजारले कम्तीमा 2630 तिर बन्द दिने अवस्था आयो भने बल्ल बजारबाट माथि अप ट्रेन्ड समात्न सक्ने आशा हामीले लिन सक्छौँ भन्ने कुरा मैले राख्न चाहेँ भने यता।
पिभोटबाट हेर्दाखेरि पिभोटको S1लाई आज रेसिस्टेन्ट लियो, यो क्यान्डलले पनि रेसिस्टेन्ट लिएको थियो, यसले पनि रेसिस्टेन्ट लियो, यसले त इन्ट्राडेमा क्रस गरेको थियो तर क्लोजिङ दिन सकेन। S1 अहिले स्ट्रङ सपोर्टको रूपमा यो 2608 को लेभल स्ट्रङ रेसिस्टेन्टको रूपमा, सपोर्टको होइन रेसिस्टेन्टको रूपमा देखिराखेको छ भने सपोर्ट ट्रेनबाट यता सेल दिइसकेपछि अहिलेसम्म बाई दिएको अवस्था छैन भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ। चुकुलको रेसिस्टेन्ट भनेको 2686तिर छ भन्ने कुरा राखिसकेपछि बलिन्जर बेन्डको लोअर बेन्डभन्दा भित्र त क्यान्डल छिरे, तर हामीले के भनेका छौँ भन्दा जबसम्म EMA 5 डेजभन्दा माथि क्यान्डलले क्लोजिङ दिँदैन तबसम्म स्ट्रङ बाई सिग्नल दिँदैन भनेका छौँ। आज पनि त्यही EMA 5 डेजतिरै क्यान्डल ठोकिएको छ। आज हाई पुग्दा 2607.72 मा पुगेको रहेछ। यस्तो प्रकारको इन्डिसिजन डोजी क्यान्डल फर्मेसन गरेको छ र यो क्यान्डल पनि डोजी थियो, हिजोको इन्भर्टेड ह्यामर थियो, आज फेरि डोजी क्यान्डल छ। बटममा आएर यस्तो प्रकारको साइडवेज मार्केट चल्यो, इन्डिसिजन मार्केट बन्यो भने बजार माथि जान सक्ने सम्भावना प्रबल रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने भोल्युम हिजोको भन्दा हल्का आज बढी परेको छ। आज चाहिँ 5 अरब 94 करोडभन्दा माथिको भोल्युम परेको छ। अब भोल्युम ड्राई हुँदै जानु भनेको अगाडि नै मैले कारण बताइसकेको छु भने आरएसआईबाट हेर्दा आरएसआईले यहाँबाट फेरि डब्लु बनाएर उठ्ने जस्तो अवस्था देखिन्छ। आज आरएसआई अलिकति प्यारल रूपमा समथर साइडवेज रूपमा चलेको छ। 36.17 मा आरएसआई पुगेर बन्द दिएको छ, जबकि लो आउँदा 34.63 सम्म आएको रहेछ भने आज 3 दिन 4 दिनको लगातार लामा लामा बार बनाइसकेपछि आज चाहिँ बार मधुरो बनेको छ, तर छोटिएको छैन, मधुरो चाहिँ बनियो। अब सेलिङ प्रेसर समाप्त भयो कि बजारबाट भन्ने सङ्केत चाहिँ यो बारले दियो, तर अझै आक्रामक चाहिँ यो छोटिएर यी लाइनहरू यहाँबाट घुम्न सकिराखेका छैनन्। यो MACD line 14.31 माइनसमा पुग्दै गर्दा सिग्नल लाइन चाहिँ -7.50 मा छ भने हिस्टोग्राम बार -6.81 छ। बार हिजोको हल्का आज छोटिएको रहेछ भन्ने कुरा राख्न चाहन्छु। अब यता स्टोकेस्टिक आरएसआई ओभरसोल्ड जोनतिर आइपुग्न थाल्यो, 7.74 मा छ, पहिलाको भन्दा पनि लोमा आयो। अब 100 मा नपुगिकन 80को लेभलबाट यसपालि खसेर अब 0को लेभलमा आउन सुरु गरिसकेको छ भने यता चाहिँ मनी फ्लोबाट हेर्दाखेरि बजारमा चाहिँ पैसा इन्फ्लो हुन थालेको हो कि आउटफ्लो सिद्धिएछ कि भन्ने सङ्केत चाहिँ मनी फ्लोले दिइराखेको छ। आजको 1 आवरको चार्टबाट बजारलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भनेर पनि हेरौँ। 1 आवरको चार्टमा कस्तो क्यान्डल बनेको रहेछ भनेर पनि विश्लेषण गरौँ। 1 आवरमा चाहिँ green candle, spinning top candle बनेको रहेछ। फर्स्ट आवरमा मजाले बढेको रहेछ बजार, त्यसपछि सेकेन्ड आवरमा घटेको रहेछ र फर्स्ट आवरमा घटेको, सेकेन्ड आवरमा बढेको, थर्ड आवरमा घटेको र फोर्थ आवरमा फेरि बढेर चाहिँ स्पिनिङ टप क्यान्डल फर्मेसन गरेर बन्द दिएको रहेछ। बाइङ चाहिँ माथितिर फुक्न सुरु गरेको छ। लास्ट घन्टामा चाहिँ भोल्युम, बाइङको भोल्युम परेको रहेछ, एकदमै राम्रो भोल्युम परेको रहेछ। आरएसआई पनि यहाँबाट घुम्न थाल्न सुरु गरेको रहेछ। यो ओभरसोल्डबाट उठेर अहिले 39.29 मा पुग्न सुरु गरेको रहेछ। यता एमएसिडीले बुलिस क्रसओभर गरेछ 1 आवरमा, एकदमै सुखद कुरा हो। आज लास्ट 3 घन्टामा बुलिस क्रसओभर माथितिर जान थालेको रहेछ। यस्तो अवस्था 1 आवरको चार्टबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले पनि यस्ता कुराहरू बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ। हाम्रो भिडियोलाई मात्रै 100% आधार नलिएर यसलाई रेफरेन्सको रूपमा मात्रै लिएर आफू एकदम पोख्त भएर सेयर किनबेच गर्न खोज्दै हुनुहुन्छ भने यो यस्ता प्रकारका चार्टहरू तपाईँले यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि नेपाली पैसाको स्मार्ट वेल्थ त्यसपछि स्मार्ट चार्ट सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरेको कोड प्रयोग गर्दा 10% छुट पाउनुहुन्छ। होइन एआई चार्टै लिएर कति बेला बाई छ, कति बेला सेल छ, रिस्क रिवार्ड कति छ भन्ने कुराको ज्ञान लिएर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्दा यो एआई चार्टमा बम्पर छुट 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी होटेल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी यो सोल्टी होटेलको विश्लेषण गर्न खोज्दैछौँ। यसको पब्लिक सेयर 31.68 लाख युनिट, 31% चाहिँ मात्र यसको पब्लिक सेयर रहेछ भने 69% चाहिँ प्रमोटर सेयर रहेछ। 1 अरब 2 करोडको यो कम्पनी रहेछ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ भने यता Q3 को रिपोर्टबाट यो कम्पनीको की रेसियोबाट हेर्दा EPS reported 4.57 रहेछ। यसको पार भ्यालु 10 रुपियाँ हो भन्ने कुरा पनि नभुल्नु होला। एनुलाइज EPS पनि 6.1 छ रहेछ, डिस्ट्रिब्युटेबल EPS पनि 6.1 छ रहेछ। नेटवर्थ 25.17 छ। यसको नेट हाम्रो पार भ्यालु 10 भएको हुनाले नेटवर्थ एकदमै राम्रो हो यसको नेटवर्थ। त्यसै गरी यसको पी रेसियोबाट अलि ओभर भ्यालु देखिन्छ 121.8 छ। पिबिबी रेसियोबाट पनि ओभर भ्यालु देखिन्छ। आरओई एकदमै राम्रो रहेछ 18.33 भनेको ज्यादै राम्रो हो, 15 भन्दा माथि छ। रिटर्न अन एसेट पनि एकदमै राम्रो रहेछ 24.33 रहेछ। ग्रोथ रेट यो क्वार्टरमा 43.38% पर्सेन्टले नाफा बढाउन सफल भएको रहेछ भने पिइजी भ्यालुबाट हेर्दाखेरि पनि हल्का यो ओभर भ्यालुडमा रहेछ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसन गर्ने ब्रोकरमा 58ले बाई गरेको रहेछ, 48, 38, 53 लगायतका धेरै ब्रोकरहरूको बाई रहेछ भने 17को अलिक बढी सेल रहेछ, अरू बाँकी ब्रोकरहरूको सेल पनि आक्रामक छैन भन्ने कुरा राख्न चाह्यो भने यता 58को सबभन्दा बढी 11,389, 48, 38, 53, 49, 55 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा 17, 50, 42, 91, 16 लगायतका ब्रोकरको सेल रहेछ र एक महिनाको होल्डिङबाट हेर्दा 58 नम्बर ब्रोकरको सबभन्दा बढी होल्डिङ रहेछ, 69, 45, 16 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा सर्किटमा यसको काम भएको छैन। ब्लक बाई सेलमा आज 13,839 बाई गर्दै गर्दा 34,982 सेल रहेछ र यो चाहिँ म्याचिङ चाहिँ 32,298 किता म्याचिङ भएको रहेछ भने ब्लकमा आज सेल भएको रहेछ 14,350 किता भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईहरुले पनि यो चुकुललाई सब्स्क्राइब गरेर यस्ता धेरै फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गर्न खोज्दै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिएर अध्ययन अनुसन्धान गर्न खोज्दै हुनुहुन्छ भने डायमन्ड प्लस उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि अब होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ प्राइस एक्सनबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा यो लोलाई आधार मानेर हेरियो क्यान्डलको लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइन पनि त्यहीँ पर्दो रहेछ, जहाँ स्ट्रङ के थियो भन्दा 6660 देखि 6765 को लेभलमा सपोर्ट 1 थियो। किन यसलाई हामीले 1 मान्यौँ भन्दा यतातिर 4-5 दिन रेसिस्टेन्स लियो अनि ब्रेकआउट गर्यो, यतातिर सपोर्ट लियो अनि ब्रेकडाउन गर्यो, यता रेसिस्टेन्स लियो सकेन तलै आयो, यता ब्रेकआउट गर्यो अनि रिटेस्ट गरेर यहाँ सपोर्ट लियो, यहाँ रेसिस्टेन्स लियो, यहाँ रेसिस्टेन्स लियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यतातिर रेसिस्टेन्स, यतातिर रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ सपोर्ट, त्यही लेभलबाट आज यो होटल एन्ड टुरिज्म सेक्टर चाहिँ मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै 96.20 अङ्कले बढ्दै यो लेभलमा बाट उठेको छ। अब यसको पहिलो रेसिस्टेन्स चाहिँ 691 हुनेछ। आज कतिमा यसले बन्द दियो? के अरे यो 6914 हुनेछ। आज 6816 बन्द दियो। यसलाई ब्रेकआउट गरिसकेपछि पहिलाको हाई 7170 देखि 7330 मा यसको रेसिस्टेन्स छ, किनभने यहाँ पनि त्यहीँ ठोकेर झऱ्यो, यहाँ पनि त्यहीँ ठोकेर झऱ्यो, यो लेभल पनि त्यहीँ नेरबाट खस्यो, यहाँ पनि त्यहीँ नेरबाट खस्यो, यता पनि त्यहीँ सङ्घर्ष गरेर माथि गएको थियो। यो लेभल अहिलेको लागि के हो भन्दा होटल एन्ड टुरिज्म सेक्टरको स्ट्रङ R1 हो भने R2 भनेको पहिलाको हाई भनेको 7810 देखि 8085 मा यसको पहिलाको हाई चुमेको थियो। यस्तो अवस्था रेसिस्टेन्टबाट देखिन्छ। सपोर्टबाट यो सपोर्ट स्ट्रङ सपोर्ट छ, किन भन्दा धेरै पटक यही लेभलबाट रेसिस्टेन्ट र सपोर्ट लिएर बजार कहिले माथि कहिले तल गरेको छ। यदि यसलाई ब्रेकआउट गरेर ब्रेकडाउन गरेर तल गयो भने एकदमै स्ट्रङ सपोर्ट फेरि 61.80 देखि 63.50 को लेभलमा छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट फिबोनाचीबाट यो सेक्टरको जानकारी गराइसकेपछि आज भोल्युम परेको छ, तर एभरेज भोल्युमभन्दा तलैको भोल्युम छ, बाइङको भोल्युम छ। आज यो सेक्टरमा भोल्युम पर्न खोजेको जस्तो देखिन्छ। एसएमएमए 100 डेजभन्दा माथिबाटै बजार उठेको छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा माथि गएर आज बजारले बन्द दियो। यो भनेको एकदमै सुखद कुरा हो। अब यसले ट्रेन्ड चेन्ज गरेर माथि जान खोज्दैछ भने सुपर ट्रेनबाट यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा राख्न चाह्यो भने यसको रेसिस्टेन्स अब 7046तिर र 7357तिर चुकुले रेसिस्टेन्स देखाइराखेको छ। सपोर्ट जोन हामीले जहाँ क्यान्डलस्टिकहरूको सपोर्ट बनाएका छौँ त्यही सपोर्ट बनाएको रहेछ भने ट्रेन लाइन यस्तो प्रकारको छ। हायर लो बनाएर यो फर्किएको छ। अब माथि जाँदा हायर हाई बनाउनु पर्ने हुन्छ र हायर हाई बनाउनुको लागि अब बजार यतातिर यो सेक्टर यतातिर पुग्न सक्ने सम्भावना बढेर गएको छ भन्ने कुरा राखिसकेपछि यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी यो सोल्टी होटलको प्राइस सेक्सनबाट विश्लेषण गर्दा सोल्टी होटलले पनि एउटा सपोर्ट जोनमा आएर 525 देखि 545 को सपोर्ट जोनमा आएर यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको रहेछ। जुन दिन यो कतिसम्म आएको रहेछ त भन्दाखेरि यो 543 सम्म आएको रहेछ। 545 25 देखि 45 को एरियामा यसको चाहिँ पहिलाको यो रेसिस्टेन्स, धेरै समयसम्मको रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स, यताको रेसिस्टेन्स, यो रेसिस्टेन्स, यो रेसिस्टेन्स, अनि त्यस पछाडि ब्रेकआउट, रिटेस्ट, सपोर्ट, अनि सपोर्ट, सपोर्ट, यो एरिया यसको स्ट्रङ के हो त भन्दा सपोर्ट हो। 525 देखि 545 सपोर्ट हो। अब रेसिस्टेन्स भनेको कता हो त भन्दा यहाँनिरबाट धेरैचोटि खसेको छ।
542 देखि 605 को एरिया यो सोल्टी होटलको रेसिस्टेन्स हो। तपाईँले हिजो आज बाई गर्नुभएको छ भने यो लेभलमा अलिकति विचार गर्नु होला, त्यहाँबाट फेरि सेलिङ आउन सक्छ, सेलरहरूको त्यहाँबाट फेरि बिगबिगी सुरु हुन सक्छ। यदि यसलाई ब्रेकआउट गर्यो भने फेरि नयाँ हाई बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना यो कम्पनीको देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। अब यसको चाहिँ ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन्ड लाइन पनि एउटा रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा राख्न चाहेँ। भोल्युम आज भोल्युम त परेको छ तर एकदमै कम भोल्युम परेको छ। यस्तै भोल्युम आयो भने मजाले बढ्न सक्ने सम्भावना हुनसक्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा सपोर्ट लिएर उठेको छ, एकदमै पोजिटिभ हो। अब पिभोटकोबाट हेर्दाखेरि अब यसको यात्रा R1 भनेको 621 सम्म जान सक्ने देखिन्छ, जुन हाम्रो रेसिस्टेन्स जोनभन्दा पनि माथि देखिराखेको छ। सुपर ट्रेनबाट हेर्दा यहाँ यसले चाहिँ बुलिस क्रसओभर गरिसकेपछि लगातार त्यही सुपर ट्रेनकै लाइनलाई सपोर्ट बनाउँदै क्यान्डल उठ्दै गरेको छ। आज पनि त्यही सपोर्ट बनाएर, यो दिनकोले पनि त्यही सपोर्ट बनाएर क्यान्डल उठेको अवस्था रहेछ भन्ने कुरा मैले यो सुपर ट्रेनबाट जानकारी गराउन चाहेँ। अब सपोर्ट यतातिर छ 550 देखि 591, रेसिस्टेन्स यसले कता दिएको 601 देखि 617 को लेभलमा यो चुकुलले रेसिस्टेन्स देखाएको छ। ट्रेन लाइन यस्तो प्रकारको छ। अब हायर लोबाट हेर्दाखेरि यसले higher high higher low higher high higher low बनाउँदै माथि गएको छ। यसपालि पनि हायर लो बनायो। अब माथि जाँदा अर्को नयाँ हायर हाई बनाउनुपर्छ, जुन हायर हाई बनाउनुको लागि यो ट्रेन लाइनभन्दा माथि गएर बन्द दिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। कुरा अरुका सुन्ने निर्णय आफै नै गर्ने हो, यो कुरालाई चाहिँ नभुल्नु होला भन्दै आजको यो महत्त्वपूर्ण भिडियो हेरेर तपाईँलाई भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, भिडियोबाट केही लाभ भयो भने भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हामीले ट्रेनिज फ्रेन्डलाई मध्यनजर राख्दै विश्लेषण अगाडि बढाउनेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि इग्नोर गरिराख्नु भएको छ, माया मारिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न, सब्सक्राइब बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्। बेल बटनमा क्लिक गर्दा तपाईँलाई नोटिफिकेसन आउँछ, त्यो पनि गरिदिनुहोस् भन्ने कुराको अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यहाँबाट फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस्। यहाँबाट पनि धेरै तपाईँले हामीसँग आइडिया लिन सक्नुहुन्छ। हामीले जानेका कुराहरू सेयर गर्दै आइराखेका छौँ। तपाईँहरू म्यासेन्जरमा आउनुभयो, कुनै कम्पनीको चार्ट हेरिदिनुहोस् सर के छ भन्नुभयो भने हामीले फुर्सद भएसम्म चार्ट हेरेर तपाईँलाई उपलब्ध गराउँदै आइराखेका छौँ। यसरी फेसबुकमा चार्टहरू पनि पोस्ट गर्दै आइराखेका छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुँदै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।